स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling. Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। आज पनि रिम्बिक 3 माइलको जंगलमा पुलिस प्रशासन साथै सर्च एन्ड रेस्क्यु टिम लोधोमा समष्टि मिलेर भीम राईलाई खोज्दा पनि अझै भेट्न सकेको छैन, जो गत 2 अगस्तको दिन कोरोना पोजिटिभ व्यक्ति एम्बुलेन्सद्वारा त्रिवेणी अस्पताल लाँदै गर्दा बाटोबाट फरार भएको थियो, जो आजसम्म पनि पत्तो लगाउन सकेको छैन। यस खोज तलासको अभियानमा National Anti Crime and Human Rights Council of इन्डियाको टिमहरूले पनि पुलिस प्रशासनलाई सहयोग गर्दै आइरहेका छन् भने नेसनल एन्टी क्राइम न्युजका ब्युरो चिफ राजेश जोशी लगायत मिडिया टिम पनि पूर्ण रूपले जंगलमा खोज तलास जारी राखेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
हामी जुन प्रकारले हालैमा भीम राई जो पोजिटिभ केस थियो, यो जङ्गलमा भागेको सुनेपछि पूर्ण रूपले 5 दिनसम्म खोज तलास भए तापनि आज पनि लोधोमाका थानाका पुलिसहरू र लोधोमाका गाउँका 70-80 जना व्यक्तिहरू आएर चारैतिर आज जङ्गलमा छापा मारिरहेछ भने अहिलेसम्म पनि उहाँको सुलाग नलागे तापनि खोजी तलास जारी नै छौँ। र हामी पनि आज स्पोटमै यहाँ जङ्गलमा नै आज हामी यो जुन प्रकारले आज भीम राई कहाँ छ भनेर खोज तलास अब हामीले नि एउटा मिडिया पर्सन भएर पनि आज हामी जङ्गलमा प्रशासन सँगसँगै र उहाँको गाउँका जति पनि छ उहाँ सँगसँगै अहिले हामी यो जङ्गलतर्फ अहिले हामी हिँडिराखेको दृश्यहरू देखाइरहेको छौँ तपाईँहरूलाई। आज हामीले यो दृश्य पनि तपाईँहरूलाई देखाउँदैछौँ कि National Anti Crime Human Rights Council of इन्डियाका जति पनि मेम्बर्सहरू छ उहाँहरूले पनि जति दिन भयो पूर्ण रूपले पुलिसलाई सहयोग पुर्याउँदै जङ्गलतिर खोज तलास गरिरहेको दृश्य देखाइरहेको। तपाईँको शुभ नाम?
मेरो नोर्देन शेर्पा।
अच्छा, आज हामीले यहाँ देख्दैछौँ जुन चाहिँ यो तपाईँको 5-6 दिन भयो आज लगभग भीम राई जो पोजिटिभ केस थियो यहाँबाट फरार भएको थियो भने आज तपाईँहरूको झन्डै 60-70 गाडी रेस्क्युको लागि आउनुभएको छ। टोटल कतिजना आउनुभएको छ?
60-70 गाडी होइन, 60-70 जना मान्छे।
60-70 जना मान्छेहरू।
हामी त्यसमा टोटल 64 जना आएको छौँ आज कि। अन्त हामीले यसलाई 8 ग्रुपमा विभक्त गरेको छौँ र 8 ग्रुपमा प्रत्येक ग्रुपमा 7 जना 8 जना गरेर अहिले 8 जना ग्रुपहरू मुभ भइसक्यो उहाँहरू। र यो प्रत्येक ग्रुपमा चाहिँ हामीले कस्तो तरिकाले भन्दाखेरि चाहिँ हामीले अब अहिलेसम्म जुन चाहिँ भीम राईको निखोज भइरहेको छ है, अन्त हामीले चाहिँ के देख्दैछौँ भन्दाखेरि जस्तो अब तपाईँले यहाँनिर पुलिस विभाग है, फरेस्टबाट र अन्य अन्य सङ्घ संस्थाले पनि यसको सर्च अपरेसन गरिरहेको छ। तर हामीले चाहिँ के देख्दैछौँ भन्दा जस्तो माइकिङ गर्दाखेरि कति पटेकाहरूको आवाजले गर्दाखेरि ऊ अझै भयभीत हुने हामीलाई त्यस्तो लाग्दैछ कि। अनि हामीले चाहिँ हेऱ्यौँ कि अब यसरी निखोज हुँदाखेरि चाहिँ अब हाम्रो समष्टिबाट चाहिँ के देख्दैछ भने उसको जुन पर्टिकुलर जो गाउँमा उहाँ बस्छ र एउटा चिर परिचित स्वर उहाँले सुन्दाखेरि चाहिँ सायद उहाँ आउँछ भन्ने चाहिँ हाम्रो एउटा यो भावनाले गर्दाखेरि चाहिँ आज हामीले उहाँको टिमलाई लिएर आएको हो खासमा चाहिँ।